ज्योतिष साथी युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक नमस्कार छ। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। ज्योतिष साथी युट्युब च्यानलका माध्यमबाट हामीहरूले हजुरका लागि ज्योतिष, वास्तु, धर्म, दर्शन, संस्कृति र परम्परासँग सम्बन्धित नयाँ नयाँ सामग्री प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सिलसिलामा अहिले माघ महात्म्य चलिरहेका कारण हजुर सामु हामीहरूले श्री स्वस्थानी परमेश्वरीको व्रतकथा लिएर उपस्थित हुँदै आइरहेका छौँ। आज हामी हजुर सामु श्री स्वस्थानी परमेश्वरीको त्रयोविंशो अध्याय लिएर उपस्थित भएका छौँ। यसै सिलसिलामा आज हामी हजुरहरू सामु श्री स्वस्थानी परमेश्वरी व्रतकथाको त्रयोविंशो अध्याय लिएर उपस्थित भएका छौँ। त्रयोविंशो अध्यायको कथा वाचन गर्नुभन्दा पहिला सम्पूर्ण श्रोतागणहरूले हातमा चन्दन, अक्षता, पुष्प लिएर एक चित्त भएर भगवानप्रति, श्री स्वस्थानी परमेश्वरीप्रति मन लगाएर श्री स्वस्थानी परमेश्वरलाई स्मरण गर्दै श्री स्वस्थानी परमेश्वरी व्रतकथाको आरम्भमा रहेको पुष्पाञ्जली वाचन गर्नु। यम ब्रह्मा वरुरेन्द्र रुद्र मरुतस्तुन्नंस्त देवस्तवै वेदै साङ्गपदो कर्मपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्तं योगिनो यस्यन्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दन चलचितु जलबपु शुक्लां ब्रह्मालिका मालालङ्कृतकुण्डला प्रविलसना मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी भजनं भुजे वसतु मे त्रैलोक्य माता चिरम्। मूकं करोति वाचालं पङ्गुलं लङ्घयते गिरं यत्कृपा परं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृतं नरो चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्री स्वस्थानी परमेश्वरी की जय। अतः त्रयोविंशो अध्याय, 23औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि गोमा ब्राह्मणी धागाको लरिया लिएर चन्द्रज्योति नगरमा बरेणीको घरमा पुगेन्। मेरो घरमा सप्तऋषि आएका छन्, त्यो धागोको पान देऊ, तिनलाई खान दिन्छु भनेर त्यही गोमाले भनेको सुनेर बरहीले उत्तर दिए, हे गोमा ब्राह्मणी, पान त कति पनि छैन, जो भएको हिजै बेचिसके, नपत्या हेर भनेर पानको भाँडो उगारेर देखायो। तब भाँडाभरि पान भइरहेको देखि त्यो के आश्चर्य भयो भनी चिन्ता गरेर भन्न थाल्यो, हे गोमा ब्राह्मणी, यस भाँडाको पान मैले हिजै बेचिसकेको थिएँ, आज कताबाट आयो? तपाईले मेरो घरमा सप्तऋषि आएका छन्, उनलाई खान दिने भन्दा यसो भएको हो कि भनी लाज मानी तपाईलाई धन्य हुनुहुँदो रहेछ, यो धागो पनि दिनु पर्दैन, पान लगेर ऋषिहरूलाई खाना दिनुहोस् भनी आधा जति पान ल्वाङ सुपारी समेत दियो र गोमा ब्राह्मणले मनमा आनन्द मानी पान लिएर घर आउँदा सप्तऋषि गइसकेछन्, अरू केही नभए पनि पानले भए पनि आतिथ्यता सत्कार गरौँ भनी पान लिन गएकी थिएँ। म पापिनीको हातबाट पान खानु पर्ला भनी हिँडेछन्, म धिक्कार रहेछु भनी विस्मात गरी केही बेरपछि कुचो लिएर घर बडारू भनी पिर्का उठाउँदा त उनीहरूले छाडेर गएका सातवटा सुनका कौडीहरू देखिन्। त्यो द्रव्य पाएपछि उनीहरूले बताए अनुसार पौष शुक्ल पूर्णिमादेखि हात खुट्टाका नङ काटी स्नान गरेर पवित्र भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरेर रात पर्नासाथ कथा सुन्ने घरमा कोही नहुनाले आफ्ना खाट, चर्खा, उइटा, धनु आदि राखेका र श्री स्वस्थानी परमेश्वरीको कथा भन्दथिन्। त्यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरूले के हो भनेर सुनेर खरको भित्ता च्याथेर चियाउन लागेर बिछौना, उइटा, चर्खा, धनु सामुन्ने राखेर एक्लै बरबराइरहेकी गोमालाई देखे। हे गोमा ब्राह्मणी, किन एक्लै बरबराइरहेकी कराइरहेकी भनी सोधे। अनि गोमाले भनी, हे बालक हो, सप्तऋषिहरू आएर श्री स्वस्थानी परमेश्वरको व्रत गर भनी उपदेश दिए र गएका हुनाले सोही व्रत गरी श्री स्वस्थानी परमेश्वरीको कथा भनिरहेकी हुँ। व्यर्थ कराएको होइन, मलाई कुनै रोग पनि छैन, म बौलाएकी पनि छैन। सुन्ने कोही नहुनाले ओछ्यान, चर्खा, उइटा, धनुलाई सुनाएकी हुँ। यदि गोमाले भनेको सुनि गोठाला केटाकेटीहरूले दिउँसो आफूले खान लगेका अन्नपात छोडेर गए। सधैँ गोमाले भनेको कथा सुन्दथे र जे सकेको लगिदिन्थे। त्यसो गर्दा श्री स्वस्थानी परमेश्वरीका कृपाले गोठाला केटाकेटीलाई घाँस खोज्न पनि धेरै पर जानु परेन, नगजै पाइन लाग्यो। गोमालाई पनि अन्न द्रव्य हुँदै गयो। त्यसो गर्दा गर्दा माघ शुक्ल पूर्णिमाको दिन पनि आइपुग्यो। सम्पूर्ण सामग्री तयार पारी एकचित्त भएर श्री स्वस्थानी परमेश्वरीको पूजा गरिसकेर हातमा अर्घ्य पात्र लिएर, हे श्री स्वस्थानी परमेश्वरी, मलाई महादेवले भिक्षुक रूप भएर डमरुको शब्दले दिएको श्राप नाश गर। फेरि मेरा पुत्र नवराज मलाई यस लोकमा सुख सम्पत्ति दिई परलोकमा सायुज्य मुक्ति प्रदान गर्नुहोस्। हे जगदीश्वर, आदि मध्य र अन्त्य नभएकी सृष्टि स्थिति सम्भार स्वरूप भएकी यस्ती श्री स्वस्थानी परमेश्वरी हजुरलाई कोटि कोटि नमस्कार छ। यसरी महादेवको पनि स्तुति गर्न अर्घली दण्डवत प्रणाम गरेर प्रसाद झिकी अष्टोत्तर 100 रोटीमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुटका सुपारी, 8 सगुन समेत यो मेरो पुत्र नवराजलाई भनी परसारिन्। 100 रोटी आफूले फलाहार गरिन् र रात्रिमा जागराम बसिन्। त्यही रातमा श्री स्वस्थानी परमेश्वरीको व्रत प्रभावले नवराज टुप्लुक्क आइपुगेर बाहिरबाट हे माता भनेर डाके। गोमाले आफ्नो छोराको बोली चिनिहालिन्। झट्ट उठेर बाहिर गएर ढोका खोली भित्र लगिन् अनि स्नेहपूर्वक सोधिन्, हे पुत्र, तेरा पिताको के खबर छ? अनि नवराजले भने, हे माता, भिक्षा माग्न गएका मेरा पिता गङ्गा तटमा नित्य पूजाका लागि वृक्षमा चढेर फलफुल टिप्न लाग्दा संयोगले रुखको हाँगो भाँचिँदा लडेर मरेछन्। मलाई त्यहीँ बस्ने वृद्ध दम्पतिले भने र रुखमुनि गई हेर्दा हाडखोर रहेछन्। त्यो बटुली गङ्गा नदीमा लगेर प्रवाह गरे अनि 10 गात्र र श्राद्ध आदि पनि गरेर घर आउन लाग्दा घरको दुःख सम्झे। त्यसै कसरी जाउँ भनी सहरमा गएर राजाको सेवा गरे। उनले केही द्रव्य दिएर घर आइपुगे। यति नवराजको कुरा सुनेर सुन्नासाथ गोमा अधैर्य भई निर्विवेकी विधाताको 7 वर्षके हुँदा 70 वर्षको बुढासित विवाह गरायो। उही बुढो पनि मरी यस्तो यौवनको बखतमा खोसेर लगिदियो। हे स्वामी, भिक्षा माग्न गएका तिमीले मलाई अनाथ तुल्याई एक्लै छाडी कहाँ गयो? हे नाथ, तिमी जहाँ छौ मलाई पनि उहीँ लैजाऊ। तिमी बिना म यो जीवन कसरी राखौँ भन्दै मूर्छा परेर भुइँमा ढलिन्। पछि चेत आयो र अनेक प्रकारले शोक गर्न लागिन्। अनि नवराजले, हे माता, अब शोक नगर्नुहोस्, यो अनित्य संसारको नियम नै यस्तै छ। जन्मेपछि नमर्ने को छ र एक दिन सबैले मर्नुपर्छ। अतः अब तपाईले मेरो मुख हेर्नु पर्दछ। तपाईकी बुहारी कहाँ छे? यतिका दिनसम्म तपाईहरू कसरी बस्नुभयो? खानपिन कष्ट कस्तो भयो? फेरि तपाई यस बेलासम्म नसुतेर के गर्दै हुनुहुन्छ? अनेक पुष्प र धूप चन्दनको सुगन्ध आइरहेछ, के पुण्य कार्य गर्नुभयो? आज्ञा होस्। यति नवराजले भनेको सुनि गोमाले धैर्य धारण गरेर भनिन्, हे नवराज, थाकेर आएको छस्, भोक लाग्यो होला, पहिले खानेकुरा खा भनी खान दिन्। खाइसकेपछि, हे पुत्र, तेरी स्त्री चन्द्रावती माइत गएकी छ, तपाईका छोरा आएपछि डाक्न पठाउनु भनेकी थिए। म तँलाई सम्झेर दुःखका दिन बिताइरहेकी थिएँ। एक दिन सप्तऋषिहरू आए, यो मेरो कष्ट देखेर मनमा दया लागि श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःख नाश होला भनी उपदेश दिए। र उनीहरूको उपदेशले मेरा पुत्र नवराज छिट्टै आइपुगोस् र मेरो कष्ट पनि दारिद्रता पनि नाश होस् भनेर श्री स्वस्थानी परमेश्वरको व्रत र पूजा गरी जागराम बसेकी थिएँ। मेरो मनोरथ पूर्ण भयो। अब तँलाई पनि उनको महिमा सुनाउँछु, एकचित्त भएर सुन। यस लोकमा सुख सम्पत्ति पाई अन्त्यमा मुक्ति समेत मिल्नेछ भनी सम्पूर्ण कथा विस्तारले सुनाइन्। त्यसपछि प्रातःकाल भयो र नवराजले भने, हे माता, म गण्डकी गङ्गा स्नान गरेर आउँछु भनी गए। अनि गण्डकी गङ्गा स्नान गर्न भई निस्के। गण्डकी गङ्गा स्नान गर्दै गर्दा हरिहरको पूजा गरी स्तुति गर्दा गोमा ब्राह्मणीको व्रतको प्रभावले गण्डकी गङ्गाबाट हरिहर प्रकट भएर, हे नवराज, तेरी माताले गरेको श्री स्वस्थानी व्रत कथाको व्रतका प्रभावले हामी प्रसन्न भयौँ। वरदान ल्याऊ सुन, यस गण्डकी गङ्गादेखि दक्षिण दिशामा लावण्य नाम गरेको देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फुलको मालाले राजा रोज्न लगाइएका छन्, त त्यहाँ जानु। हामी त्यस हात्तीमा प्रवेश गरी राज्याभिषेक तलाई नै दिनेछौँ। राजा होलास भनी वरदान दिए। हरिहर प्रकट भई वरदान दिएको सुनि नवराजले स्तुति गर्न थाले। यौ तौ शङ्ख कपाल भूषित करौ, मालास्थि माला धरौ, देवौ द्वारावती समन्वितौ नागा गिरो वाहनौ। यौ तौ शङ्ख कपाल भूषित करौ, मालास्थि माला धरौ, देवौ द्वारवती श्यामनलियौ नागा गिरो वाहनौ। दक्षितौ बलिदक्ष यज्ञमगितौ श्री शैलजा वल्लभौ, पापं मे हरतां सदा हरिहरो श्रीवत्स गङ्गाधरौ। हे हरिहर, हातमा शङ्ख र कपाल खोपडी लिने, बलमाला र अस्थिमाला धारण गर्ने दिव्य रूप भएका शमशान र द्वारकामा बस्ने, वृषभस्ता साँडे र गरुड वाहन हुने, तीन दुई नेत्र भएका, बलि र दक्षको यज्ञ मन्थन गर्ने, श्रीवत्स गङ्गाले सुशोभित हुने, पार्वती र लक्ष्मीका स्वामी भएका यस्ता हजुर मेरो समस्त पाप हरण गर्नुहोस्। म माथि दया गरेर दर्शन दिनुहोस्। म धन्य रहेछु। मैले माताको गर्भमा बास लिएको आज सफल भयो। दुष्ट जनको संहार र साधु जनको रक्षा गर्ने यस्ता हजुरहरू सम्पूर्ण ब्रह्माण्ड सृष्टि गरेर पालन गरी पाप पुण्यका साक्षी भएका हजुरलाई कोटि कोटि नमस्कार छ। सधैँ हजुरको भक्तिमा मेरो चित्त लागोस्। यस्तै अनेक स्तुति गरिसकेपछि हरिहर अन्तर्ध्यान हुनुभयो। अनि नवराज हरिहरको दर्शन पाएपछि सूर्य झैँ तेजिला भएर घर पुगे। गोमाले छोरालाई त्यस्तो तेजले युक्त भएको देखेर आश्चर्य मान्दै सोध्न थालिन्, हे नवराज, त आज अत्यन्तै तेजवन्त देखिन्छस्, त्यसै हो कि मेरा चित्तको भ्रान्ति भएको हो? म त देवराज इन्द्रभन्दा पनि तेजिलो देखिरहेको छु। यति माता महतारीकोले भनेको सुनेर नवराजले गण्डकी गङ्गामा स्नान गर्न जाँदा गण्डकी गङ्गाबाट हरिहर प्रकट भएर प्रत्यक्ष दर्शन दिएर लावण्य देशको राजा होलास भन्ने वरदान दिएको सारा वृत्तान्त सुनाई, हे माता, हजुरको तपस्याको प्रभावले म यस्तो भएँ भने। यति नवराजले भनेपछि गोमा प्रसन्न भएर बोलिन्, हे नवराज, मेरो पुत्र चाँडै आइपुगोस् भनेर श्री स्वस्थानी परमेश्वरको व्रत गरी प्रसाद राखिदिएको छु, लौ ल्याऊ। श्री स्वस्थानी परमेश्वरले सदैव तिम्रो कल्याण गरून्, सधैँ उनकै भक्तिमा चित्त लागिरहोस्। यति भनेर श्री स्वस्थानी परमेश्वरीको प्रसादमध्ये 8 8 गनेर राखेको सगुन समेत दिइन् र हे पुत्र, तिमी हरिहरको आशीर्वादले लावण्यको राजा भए भनी आशीर्वाद दिइन्। नवराजले पनि श्री स्वस्थानी परमेश्वरको प्रसाद खाई माताको चरणमा दण्डवत र प्रणाम गरी लावण्य देश जान भनी हिँडे। इति श्री स्कन्द पुराण केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायाम गोमा श्री स्वस्थानी व्रतकृत वर्णन नाम त्रयोविंशो अध्याय। हरे नमः। श्री स्वस्थानी ब्रत कथाको अन्त्यमा वक्ताले श्री स्वस्थानी ब्रत कथा समापन गरिसकेपछि वक्ताले विशेष गरी श्री स्वस्थानी भगवतीको स्तुतिगान गाउनु र श्रोतागण र वक्ता सबैले चन्दन अक्षता पुष्प लिएर हात जोडेर यो स्तुतिगान सामूहिक रूपमा गाउनु। उपनयतु मङ्गलं वः सकल जगत मङ्गलालय श्रीमान दिनकरण किरण निबोधित नवन लीन निवेक्षणः कृष्णः काले व्रसतु प्रजन्यं पृथिवी ससशालिनी देशोऽयं क्षेवरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निधना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र तत्रैव द्वार कथा प्रसङ्ग। या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सामं पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्।
स्तुति गान पछाडि चन्दन अक्षता पुष्प श्री स्वस्थानी व्रतकथाको पुस्तकमा राखेर सबैजनाले श्री स्वस्थानी व्रतकथाको पुस्तकलाई दण्डवत गर्नु।